र प्रधानमन्त्रीका अभिव्यक्तिहरू जहिले पनि विवादित छन्। उहाँले चाहिँ जनमानसलाई हेप्ने, होच्याउने र आफूलाई मनपर्दा अराजनीतिक शब्दावलीहरू प्रयोग गर्ने यस्तो हरकत गरिआउनु भएको छ। किनभने यो राजावाला जो काण्ड छ त्यो काण्डमा जसरी ज्ञानेन्द्रलाई आक्षेपित गर्ने कुरा भएको छ त्यो हो भने त उहाँहरूले त समयमा जाँचबुझ गर्नुपर्छ त।
15 गते यो भाटभटेनीमा जुन लुटपाट भयो नि, त्यो लुटपाटमा राजावादी प्रदर्शनमा गएका मात्रै नभएर रासपाका नेताहरू पनि संलग्न देखिए, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
तर मलाई अचम्म के लाग्यो भने अमेरिकाबाट पिएचडी गरेको एउटा लठुवा त्यहाँ चाहिँ रक्सी तान्दै थियो भन्ने कुरा चाहिँ बाहिर आएको छ, के हो थाहा छैन। दुर्गा प्रसाईलाई पनि उहाँहरूले संसदको रोस्टममै उभिएर के यस्तै हुल्या कि फट्या जस्तै के लफङ्गा, यो एकदमै यो गैर प्राज्ञिक शब्द हो।
लफङ्गा
जहाँसम्म 15 गतेको कुरा छ त्यो त राजनीतिक हो। सरकारले नियोजित रूपमा यो दरबारीहरूले गरेको, यो ज्ञानेन्द्रले गरेको, यिनीहरूलाई टाउकै उठाउन दिनु हुँदैन, जहाँ भेट्यो त्यहाँ सिद्ध्याउनुपर्छ भन्ने अभिप्रायबाट उत्प्रोत भएको कुरा चाहिँ मलाई भन्न गाह्रो छैन। दुर्गा प्रसाईलाई अपराधी भन्नुभएको छ, त्यो पनि होइन, अभियुक्त हो। सरकार चाहिँ नियोजित नै भन्ने देखिन्छ र आन्दोलनकारीहरू अराजनीतिक र चाहिँ नियन्त्रणको सीमाभित्र नरहेका, लक्ष्य चाहिँ राजनीतिक जस्तो लाग्छ तर कार्यशैली चाहिँ किनभने अब मिनबहादुरको भाटभटेनी लुट्ने त कुनै राजनीतिक कर्मीले गर्ने काम त केहीबाट हेर्दा पनि मिल्दैन नि त। ल माधव कुमार नेपालमाथि उनीहरूको राजनीतिक आग्रह थियो, त्यो कुरा मान्यो। अब त्यो बालुवाटार काण्ड मिनबहादुरले गरेको होइन भन्ने कुरा त आम मान्छेलाई पनि थाहा छ नि। त्यो त कृष्णप्रसाद भट्टराईले तोक लगाइदिनु भएको र नापी र मालपोत विभागले दिने भन्नेतर्फ कारबाही अगाडि बढाउनु भएको, लास्टमा यसको मुख्य योजनाकार चाहिँ मिनबहादुर हो भन्ने भएर उहाँ जेल बस्नु पर्यो। त्यतिले पनि नपुगेर यी मानिसहरू चाहिँ मिनबहादुरको चाहिँ डिपार्टमेन्टल स्टोर हान्न पुगे भनेपछि त जस्तो यो रिट होइन, यो पेटिसन हो। यता भाइले पनि दुर्गा प्रसाईलाई अपराधी भन्नुभएको छ, त्यो पनि होइन, अभियुक्त हो।
सम्बन्धमा चाहिँ काम पनि गर्छ मानवअधिकार आयोगले भन्ने यो अलिकति बाहिर यो विषय पनि छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
जस्तो यो रिट होइन, यो पेटिसन हो। यता भाइले पनि दुर्गा प्रसाईलाई अपराधी भन्नुभएको छ, त्यो पनि होइन, अभियुक्त हो। सरकारको नजरमा त्यो पनि अब अभियुक्त हो कि होइन भने थाहा छैन। अब डाक्टर सुरेन्द्र भण्डारी भनेको ठुलो कानुनवेत्ता हो, उहाँले त मुद्दा पनि चलाउन पाइँदैन, ज्यान बचाउने अधिकार सबैमा हुन्छ भन्ने कुरा पनि उल्लेख गरिसक्नु भएको छ। तर यो घटनाको सन्दर्भमा चाहिँ तीन चारवटा बुँदाहरू मात्रै म भन्छु। पहिलो चाहिँ निजी घर प्रयोग गरियो कि गरिएन?
सुरक्षाकर्मीबाट
पहिलो चाहिँ निजी घर प्रयोग गर्नु गैर कानुनी भन्ने छ। त्यसपछि त्यहाँबाट मञ्चतर्फ अश्रु ग्यास प्रहार गरिएको कुरा आएको छ, जसलाई प्रहरीले त्यो फेक हो भनेको छ।
डिफेक्ट भयो।
त्यो फेक हो कि सही हो, यो कुरा हुनु पर्यो। त्यसपछि रजक भन्ने जो पत्रकार भाइ हो, त्यो पत्रकार भाइको चाहिँ जलेर मृत्यु भएको हो कि मृत्यु पछाडि जलाइएको हो, यो कुरा पनि अस्पष्ट भएको छ। चौथो कुरा चाहिँ जो महर्जन भाइको मृत्यु भएको छ त्यहाँ, ती महर्जन भाइलाई चाहिँ मुठभेडको क्रममा गोली प्रहार भयो कि अनायासै गोली प्रहार भएर ज्यान गयो। पाँचौँ कुरा र अन्तिम यसमा मैले उठाउन खोजेको कुरा चाहिँ जो एकजना सिभिल ड्रेसमा देखिएको व्यक्तिले रक्सौलको टोले दादा जस्तो हातमा पेस्तोल नचाइरहेका थिए, ती व्यक्ति को थिए? त्यो यहाँ माथि अहिले कुरा हुँदा चाहिँ तिनी आफै प्रहरीका कर्मचारी
लागु औषध ब्युरोका प्रहरी कर्मचारी थिए भनेर भन्छ सरकार,
थिए भन्ने पनि कुरा आयो होइन। त्यसपछि त्यहाँ भागदौड मचियो र त्यो अप्रिय घटना हुन पुग्यो। छैटौँ कुरा म के उठाउन चाहन्छु भने ती मानिसहरू भाटभटेनी लुट्न किन गएका थिए, तिनीहरूलाई सुहाउने कुरा हो त्यो। त्यसपछि उनीहरूले माधव नेपालको घर र पार्टी कार्यालयमा त्यो प्रहार गरे, त्यो किन गरेको? सातौँ कुरा चाहिँ जडीबुटीमाथि जुन आगजनी गर्ने काम भयो त्यो सुहाउँछ। र अन्तिम कुरा चाहिँ आज यी मैले सुनेको एउटा कुरा के भने आन्दोलनकारीबाट चाहिँ मानवअधिकार आयोगतर्फबाट अनुगमन गर्न गएको मानिसमाथि पनि कुटपिट भएको रहेछ, त्यसको पनि भिडियो यहाँ चाहिँ सुरक्षित देखियो
आन्दोलनकारीको तर्फबाट।
आन्दोलनकारीको तर्फबाट। यो हेर्दाखेरि के लाग्छ भनेदेखि सरकार चाहिँ नियोजित नै भन्ने देखिन्छ र आन्दोलनकारीहरू अराजनीतिक र चाहिँ नियन्त्रणको सीमाभित्र नरहेका, फलस्वरूप त्यतिका हरकतहरू हुन पुगेका भन्ने सामान्यतः देखिन्छ। देख्दा देख्दै पनि यत्रो लोकतान्त्रिक व्यवस्थामा आस्था अनुसार आफूलाई लागेका कुराहरू, आफूलाई चाहनाहरू अभिव्यक्त गर्न पाउने अधिकारको सुनिश्चितता संविधानले गरिसकेको परिप्रेक्ष्यमा राजधानीको मुटुमा यस्तो अप्रिय घटना किन हुन पुगेको, यसमा चाहिँ सरकारले त आफ्नो पक्ष राखिहाल्यो भन्ने कुरा डाक्टर भण्डारीले अघि पनि उल्लेख गरिहाल्नुभयो। राष्ट्रिय मानवअधिकार चाहिँ कहाँ छ र उसको पोजिसन के हो भन्ने कुरा हामीलाई जान्नुपर्ने थियो र त्यसलाई लिएर हामीले यहाँ पेटिसन दिएका हौँ आज। र उसले चाहिँ हामी यसमा अनुगमनमा सँगसँगै छौँ र यसलाई भरपर्दो गरी चाहिँ अनुगमन गर्ने नै छौँ। तपाईँहरूले जुन पेटिसन दिनुभएको छ त्यसलाई हामी सहर्ष स्वीकार गर्दछौँ र लगातार अनुगमनको पछाडि लाग्छौँ र समयमा यसमा प्राप्त भएका सत्य तथ्यहरू सार्वजनिक गर्ने नै छौँ। तपाईँहरू आउनुभएकोमा स्वागत छ, धन्यवाद भन्नुभएको छ। मुख्य रूपमा यी कुराहरू आज राष्ट्रिय मानवअधिकार आयोगमा हामीहरूले गरेका हौँ।
यो तीन कुने प्रदर्शनमा आन्दोलनकारी र सरकार पक्ष दुवै अनियन्त्रित भए। सरकार रणनीतिक रूपमा, आन्दोलनकारी कुनै राजनीतिक शक्ति रहेनन्। अब भाटभटेनी लुट्नेदेखि लिएर निजी घरमा आगो लाउने कुरा, जडीबुटीमा गएर आगो लाउने कुरा, एयरपोर्टको बाहिर आगो लगाइयो, यो पनि अपराध नै भयो डाक्टर साहब, होइन?
होइन, अब त्यति कडा शब्द चाहिँ प्रयोग नगरौँ, अपराधतिर नजाउँ, अराजनीतिकतिर नै हामी सीमित रहौँ। किनभने उनीहरूको उद्देश्य राजनीतिक जस्तो बुझिन्छ, उनीहरूको शैली चाहिँ अराजनीतिक जस्तो देखिन्छ। त्यो बेला हामी माओवादीको समस्यालाई लिएर चाहिँ ब्रिटिस एम्बेसडर ब्लुमफिल्डलाई भेट्न डाक्टर सुन्दरमणि दीक्षितको नेतृत्वमा लैनचौरमा गएका थियौँ। जाँदाखेरि हाम्रो ब्लुमफिल्डसँग कुराकानी हुँदाखेरि तपाईँहरू माओवादीलाई चाहिँ कसरी हेर्नुहुन्छ भनेर हामीले सोद्धा उहाँले के भन्नुभएको थियो भने माओवादीको उद्देश्य चाहिँ राजनीतिक हो तर शैली चाहिँ आतताई हो भन्नुभएको थियो। यिनीहरूको पनि त्यस्तै लाग्छ, लक्ष्य चाहिँ राजनीतिक जस्तो लाग्छ तर कार्यशैली चाहिँ किनभने अब मिनबहादुरको भाटभटेनी लुट्ने त कुनै राजनीतिक कर्मीले गर्ने काम त केहीबाट हेर्दा पनि मिल्दैन नि त। त्यसपछि चाहिँ उनीहरूले जडीबुटीमा प्रहार गरेका छन् र जडीबुटीमा प्रहार गर्ने कुरालाई चाहिँ फेरि मैले रणनीतिक रूपमा बुझेको छु। अहिले नेपालमा एउटा के चलेको छ भने जो नेपाली मूलको उद्यमी छ र जो नेपाली मूलका औद्योगिक संरचनाहरू छन् तिनीहरूमाथि चाहिँ छानी छानी हान्ने काम हुन थाले जस्तो देखिन्छ। त्यसमा पहिलो दृष्टान्त दुर्गा प्रसाईं आफै हुन्, त्यसपछि चन्द्र ढकाल हुन् माथिका। अहिले आएर त मिनबहादुरलाई त उनीहरूले अब त्यो बालुवाटार काण्ड मिनबहादुरले गरेको होइन भन्ने कुरा त आम मान्छेलाई पनि थाहा छ नि। त्यो त कृष्णप्रसाद भट्टराईले तोक लगाइदिनु भएको र नापी र मालपोत विभागले दिने भन्नेतर्फ कारबाही अगाडि बढाउनु भएको, लास्टमा यसको मुख्य योजनाकार चाहिँ मिनबहादुर हो भन्ने भएर उहाँ जेल बस्नु पर्यो। त्यतिले पनि नपुगेर यी मानिसहरू चाहिँ मिनबहादुरको चाहिँ डिपार्टमेन्टल स्टोर हान्न पुगे भनेपछि त अब जडीबुटी र यसलाई चाहिँ मैले चाहिँ समानान्तरमा हेर्छु क्या, त्यस्तो लाग्छ मलाई।
यो चाहिँ नियोजित थियो भन्ने,
किनभने नेपालीहरूले चाहिँ केही पनि गरी खान सक्दैनन्, जति पनि गरी खान सक्नेहरू छन् तिनीहरूलाई चाहिँ डाहा गर्छन् भन्ने बाहेक यसको अर्को अब एउटा झाबो रक्सी बेच्ने मान्छेलाई किन हान्नु पर्यो ल भन्नु त? नारा जुलुस गर्न आएका मान्छेले के कारणले गर्दा चाहिँ डिपार्टमेन्टल स्टोरमाथि नै प्रहार केन्द्रित गर्नु पर्यो? ल माधव कुमार नेपालमाथि उनीहरूको राजनीतिक आग्रह थियो, त्यो कुरा मान्यो, अनि जडीबुटीमा किन हान्नुपर्ने?
त्यो त उद्योग हो, आफैले प्रयोग गर्नुपर्ने कुरा हो।
त्यो त उद्योग हो। अब त्यहाँ रोजगारी एकातिर रोजगारी भएन, हाम्रा भाइ छोराले कतारमा जानु पर्यो भनेर चाहिँ आक्रोश पोख्ने, अर्कातिर बचे खुचेका एक दुईवटा कल कारखानामध्ये पनि छानी छानी प्रहार गर्छ। मिनबहादुरकै कुरा गर्ने पनि 10,000 रोजगारी दिएर बसिरहेछ, दुर्गा प्रसाईकै कुरा गर्ने पनि 5,000लाई रोजगारी दिएर बसिरहेछ। र यो कहीँ नियोजित रूपमा नेपाल र नेपालीहरूको अस्तित्वलाई बलियो हुन नदिने चालबाजी त यहाँभित्र छैन। एउटा कुरा जहाँसम्म 15 गतेको कुरा छ त्यो त राजनीतिक हो। सरकारले नियोजित रूपमा यो दरबारीहरूले गरेको, यो ज्ञानेन्द्रले गरेको, यिनीहरूलाई टाउकै उठाउन दिनु हुँदैन, जहाँ भेट्यो त्यहाँ सिद्ध्याउनुपर्छ भन्ने अभिप्रायबाट उत्प्रोत भएको कुरा चाहिँ मलाई भन्न गाह्रो छैन। हुँदाहुँदै पनि राजनीति गर्नेहरूले आफूलाई राजनीतिक सीमाभित्र राख्नुपर्छ, त्यसको अनुशासनलाई दरो गरेर त्यसको कमान्डले चाहिँ आफ्नो हातमा लिन सक्नुपर्छ र दुर्गा प्रसाईं महत्त्वपूर्ण कुरा भाग्नु हुँदैन,
जसरी अहिले भाग्नुभयो, फरार हुनुभयो, यो चाहिँ राम्रो भएन।
त्यो उपयुक्त छैन। किनभने दुनियाँलाई चाहिँ मुठभेडमा उतारेर आफू चाहिँ एकातिर लम्किने हो भने त भोलि नेतृत्वप्रति त मान्छेले विश्वास गर्ने स्थिति त रहँदैन नि त।
आओ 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 भनेर,
मर्ते दम तक पनि नेतृत्व त्यहीँ भिड्नुपर्छ। मलाई क्यान्सर लागेको थियो, मलाई चाहिँ अश्रु ग्यासले असर गर्थ्यो, मेरो ज्यान प्यारो थियो भनेर नेतृत्वले
अथवा त्यो त्यति बेला उहाँलाई गाह्रो थियो भने पनि त्योभन्दा पछाडि प्रहरीको सम्पर्कमा पनि उहाँ जान सक्नुहुन्थ्यो।
त्यो पनि एउटा कुरा भयो। तर नेतृत्वमा अगाडि आउन चाहने मान्छेले साह्रो गाह्रोको कुरा भन्न पाइँदैन। बीपी कोइरालालाई पनि 40 वर्षदेखि क्यान्सर थियो, तर उहाँ जीवनभरि लडिरहनु भयो। अरू बिरामीहरू पनि, जस्तो अहिले हाम्रो मोहन वैद्य पनि पीडितै त हुनुहुन्छ। त्यस कारणले नेतृत्वमा गइसके नेतृत्वमा जाने हिम्मत गर्नु भएन। जस्तो म यहाँ छु, अब यहाँ त जे पनि हुन सक्ने हो नि, त्यसलाई मैले सोचेरै यहाँ उभिनु पऱ्यो नि त। जे प्रश्न पनि आउन सक्ने भए, मलाई मन नपर्ने प्रश्न आयो भने रिसाउनु पाइन्छ र भाग्न पाइन्छ र त्यो पाइँदैन नि।
मैले त्यसलाई सामना गर्नुपर्छ, मित्रपूर्ण तरिकाले त्यसलाई मैले सम्बोधन गर्नुपर्छ, साथीहरूको चित्त बुझाउने कोसिस गर्नुपर्छ। साथीहरूले पनि एउटा सीमाभित्र रहेर त्यो प्रश्न गर्नुभयो भने त्यही नै लोकतन्त्र हुन्छ। तर यहाँ चाहिँ लोकतन्त्र भनेको जे पनि गर्न पाइन्छ, मुख छोड्न पनि पाइन्छ, आगो लाउन पनि पाइन्छ, कुट्न पिट्न पनि पाइन्छ, किनभने लोकतन्त्र छ भन्ने भयो। कहाँ त्यो लोकतन्त्र हो र? त्यो त अराजकता हो, त्यो गर्न पाइँदैन।
15 डाक्टर साहब।